यो दृश्य ललितपुर सातदोबाटो स्थित एन्फा मुख्यालयमा रहेको एस्ट्रोटर्फ मैदानको हो। अहिले यही एस्ट्रोटर्फमा नेपाली फुटबल टिम 18औं एसियाली खेलकुद प्रतियोगिताका लागि निरन्तर अभ्यासमा जुटेको छ। एसिया महादेशको सबैभन्दा ठूलो खेलकुद प्रतियोगिताको रूपमा स्थापित एसियाली खेलकुदको 18औं संस्करण आगामी भदौको पहिलो साताबाट इन्डोनेसियाको जकार्तामा हुँदैछ। तर 3 वर्ष अघि भूकम्पले क्षतिग्रस्त बनेको देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला अझैसम्म पुनर्निर्माण भइ नसक्दा त्यसैको विकल्पको रूपमा अहिले एन्फा मुख्यालयमा रहेको यही एस्ट्रोटर्फ मैदानमा खेलाडीहरू तयारी गरिरहेका छन्। तर 4 वर्षसम्म लिग प्रतियोगिता नभएका कारण पछिल्लो समय खेलाडी उत्पादनमा कमी आएको र भएका खेलाडी पनि व्यावसायिक हुन नसकेको प्रति खेलाडी चिन्तित छन्। यद्यपि एन्फाको नयाँ नेतृत्वबाट भने उनीहरू आशावादी देखिएका छन्।
तयारी अब एकदमै राम्रो चलिरहेछ होइन। विगत एक डेढ महिनादेखि नै हामीले एकदम राम्रो ट्रेनिङ गरिरहेको छौँ। अहिले सबै खेलाडीदेखि लिएर कोचिङ स्टाफ अनि टिम म्यानेजमेन्ट एकदम फोकस छ होइन।
त्यति देखिरहेको छैनौँ हामीले। तर अब लिग भइसकेपछि नयाँ नयाँ प्लेयरहरू पनि आउने मौका पाउँछ भनेपछि नेसनल टिम स्ट्रङ हुन्छ। एउटा बेस नै लिगमा जान्छ हाम्रो होइन, प्रोफेसनल नै जाने भने लिगलाई हामीले कन्टिन्यू गर्नै पर्छ र फिक्स पनि भइसकेको छ। होपफुली अब लिग रोकिन्न होला भन्ने आशा।
अब लिग भइरहेको छैन होइन, विगत 3 वर्ष हुन लाग्यो लिग नभएको होइन। अब यसपालि नयाँ मेम्बरहरू आउनु भएको छ एन्फामा होइन, उहाँहरूले एकदम उहाँहरू लागिराख्नु भएको छ लिगको लागि होइन। अब लगभग सायद डेट पनि फिक्स भयो होला होइन लिगको लागि। अब लिग हुन्छ होइन, अब लिगले पनि धेरै हेल्प गर्छ प्लेयर प्रोडक्टको लागि होइन।
एसियाको सबैभन्दा बृहत खेलकुद प्रतियोगिताका रूपमा रहेको एसियाली खेलकुद प्रतियोगितामा 23 वर्ष मुनिको टिमको प्रतिस्पर्धा हुने भएको छ। त्यसका लागि एन्फाले यसअघि नै 20 सदस्यीय नेपाली टिम पनि घोषणा गरिसकेको छ। 23 वर्ष मुनिको टिम भए पनि नेपाली टिममा राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता छ। त्यसैले एसियाली खेलकुदलाई नेपालले साफ च्याम्पियनसिपको तयारीको रूपमा पनि लिएको छ।
Yes, I hope so. It is the Asian Game is one of preparation for the SAFF Championship, and our target is SAFF Championship.
कुमेर।
एसियाली खेलकुद प्रतियोगिताका लागि छनौट गरिएको टिममा 3 जना 23 वर्ष माथिका खेलाडी राख्न पाउने प्रावधान अनुसार गोलकिपर किरण चेम्जोङ, मिडफिल्डर रोहित चन्द र राष्ट्रिय टोलीका अर्का नियमित खेलाडी विशाल राई पनि छन्। त्यसबाहेक गोलरक्षक एलन न्यौपाने र सोजित गुरुङ, डिफेन्डरहरू अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, सुमन आर्यल, दिनेश राजवंशी, गौरव बुढाथोकी, छिरिङ गुरुङ टिममा छन्। त्यस्तै मिडफिल्डरहरू हेमन्त गुरुङ, हेमन्त थापा मगर, अन्जन विष्ट, अभिषेक रिजाल र तेज तामाङ, फरवार्डरहरू सुनिल बल, सुमन लामा र विमल घरती मगर टिममा छन्। नेपाली फुटबल टिमले प्रतियोगिताको अन्तिम तयारी थाइल्यान्डमा गर्दैछ। थाइल्यान्डको राष्ट्रिय टिमसँग र युनिभर्सिटी स्तरको टिमसँग नेपालले 1 देखि 4 अगस्त भित्र 2 मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्दैछ। नेपालका लागि एसियाली खेलकुद प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको निर्धारित महत्त्वपूर्ण खेल हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडासैनीका साथमा वीरेन्द्र जैरो, सातदोबाटो, ललितपुर।